वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी। वायुः सूर्यक्षितेरिषः जीवनस्य गणाधिपः। आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी। वायुः सूर्यक्षितेरिषः जीवनस्य गणाधिपः। षोडशैतानि नामानि यः पठेत्।
सर्वे ग्रह शान्ति भवन्तु। शोकमनस्तापनसन्तु सर्वदा। धर्म विवर्जतो कामं सकलनमिदं त्वमाश्रितानां विपन्नराणां त्वमाश्रिताय श्रेतां जयन्ति। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, द्रविणं त्वमेव, त्वमेव
त्वमेव विद्या कामेश्वरो वैश्रवणो ददातु।
कुबेराय महाराजाय वैश्रवणाय। ॐ गणेश भगवान लक्ष्मीनारायण
जय जय होस्।
एकछिन एकछिन।
होइन, यो टुप्पो चाहिँ रातो माथि होइन,
सेतैको पनि यस्तो छ।
यो तपाईँ कुनाबाट हो? उतै छेउबाट फोटो खिच्दै हुनुहुन्छ नि, सजिलो गरी बस्नु। त्यो लुगाहरू मिलाएर आमा।
सानीमालाई ए बहिनी
यता आउनु न अनि। सिधा सुतो सुतो यो बाटी सुतो।
सुतो बाटी सुतो है, त्यो बाटी सुतो।
सानीमा मिलाउनु न यो। सुतो हो, मात्रै राख्दै जानु। अलिअलि तिल देखेर केही गर्दैन।
फुपूसँग।
कलशका मुखमा राख्ने आँपका पातहरू।
ए सबै अघि
तयारी भइसक्यो। तयारी छ। ल, तर ढिलै गर्नुपर्छ है।
ल, अब यता पुरा गर्न सकौँ न यता।
कुन त को लडे? ए ला लडे।
होइन, यो बाहिर आयो, बाहिर आयो, त्यहाँ काका बाहिर आयो त्यो।
अलिक के हुन्छ
यहाँ पनि छ छेउमा नानी।
नगरपालिका नम्बर 4 भक्तबारी कुलदेवता शरणे पितृदेवता शरणे वायुदेवता शरणे तुलसी शालिग्राम सतितवते दक्षिणायने शरद ऋतौ न शरद कार्तिक मासे। दीपा छोराको नाम देवांशु अनि छोरीको नाम ईशान हिमेश नाम्नः कुमाराणां कुमारीणां स भगिने पितृसुसारौ के छ कृष्णमाया नाम्नी देवी तथा च
तपाईँ समाउनु भएन त।
धनलाल सभार्य हरिबहादुर मानबहादुर मित्रा मनमाया यथा यथा जङ्गवीर मनोरथ आमाको नाम गङ्गामाया नाम्नी देवी सहितोऽहम् अस्मयता धर्म अर्थ काम मोक्ष फलप्राप्ति काम निमित्तक रोग नाश फलप्राप्तये धारारी शिव पूजन तथा जान शुक्ल पालन कामेशं गणपतिं वन्दे। यहाँनिर राखिदिनु। गणपते नमो नमः।
सबैको भेला पारेर ल्याउनु।
त्यो एउटा दुना अगाडि राख्नु न, आह्वान गर्नु। एकजनाले गरेपछि भइहाल्छ श्रीमानलाई। ओम दीपनारायण नमः पञ्चामृतं दीपनारायणाय नमः मधुवर्गं दीपनारायणाय नमः ताम्बूलं फलं नैवेद्यं शुद्धजलं समर्पयामि दीपनारायणाय नमः। ल चोसो छ नि, हो त्यो चोसो छुनु दुईजनाले, अरूले छुनु उहाँहरूलाई। ओम भूमे नमो नमः। ओम ओम ल, अब त्यहाँबाट अक्षता र फुल यसो मिलाउनु त दाजु, अनि पूर्वपट्टि ओम त्यो बातीमा ओम
ल, देवी हातमा अक्षताले राख्नु हो। सबै अक्षताले पूजा गर्नु, म यहाँ भन्ने देखाइदिन्छु ल।
इति अग्निश्चरी दक्षिणे पृथ्वी
यहाँ ल, अब उयो माइजूको अगाडि
तपाईँहरू अगाडि रातो चामल भएको ठाउँमा
ल, यहाँ भइसक्यो, मैले हाल्दिएँ त,
खै त फुल राख्नुभयो।
म हालिदिँदैछु त।
ओम सोमदेन
अक्षतामा
सोमदेन अग्नि रूपिणी जगत श्रीमध्ये ओम तत श्रीमध्ये सूर्य सरस्वती ज्योति स्तम्भ पाँचवटा जुन अगाडि राखिदिनु पण्डितजी।
यहाँ यहाँनिर पूजा गरिदिने, यहीँनिर नानी ल राख्नु, यहाँ एक एकवटा कुश राख्नु।
ओम वरुणाय नमो नमः। ल चढाउनु कुशमा।
मामा नजिक हुनुहुन्छ, मामाले नै दीक्षा पाँचवटामा पार्नु।
ओम वरुणाय भाग्यं
होइन होइन, पल्लोबाट हो, पाँचवटा दुनामा
अभेद समयालक्ष्मी आचमनं पुनराचमनं पञ्चामृतं मधुपरचरणं दक्षिणे कलशाय नमः, पश्चिमे कलशाय नमः। र यति आम्र लु त्यो दुना एक एकवटा राखिदिनु कलश कलशमा।
चामल पनि हाल्नु त एक एकवटा। नानीमा कलश मुखमाथि
मधुपरेश मध्ये मातृगणा श्रद्धा भक्ति सागर सत सत दीप वसुन्धरा सर्वे ग्रह शान्तिकरा भवन्तु। नमः ग्रहेभ्यो नमः कुलदेवाय नमः स्थानदेवाय नमः ग्रामदेवाय नमः। कलशका मुख मुखमा यसो सम्झना गरेर नमो देव नमः भन्नितम गौषणीतम कल्पनितमं दृष्टतमं घन्टी पनि धूपं दीपं।
हो तिनीहरू लु राख्नु, यसमा राख्नु ल।
ओम अग्निमिले पुरोहितमे देव होतारं ऋग्वेदाय नमः।
सात लानु त
यता ओर्तिर एउटा, परतिर त्यो दियामा एउटा।
यहाँ एउटा
ओम क्षीरो बाबा। ल अब एउटा दुनो दिनु। भूतम जता वापं उता मर्तपसानो जता नेना तिरोहते यता वाने
हो, माइजू त्यहाँ गर्नु, यहाँ यहाँ।
सर्व सर्व यता बडो केटा हबे त्यहाँ पैसो पनि चाहिन्छ एउटा, त्यो पर बट्टामा गरेर ल्याउनु। यता बडो केटा हबे सहार वज्र तव कौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजम्। त्यो तिल दुईतिर
देवाय फुल लाउनु पर्दैन, यसो गर्नु न।
खुरु खुरु। ओम नमो भगवते वासुदेवाय। त्यो दियाको
भाइ
कालाय नमः शिरं पूजयामि। ललाटं पूजयामि।
भन्दैन।
उडाइदिनु न। खोइ खोइ केमा राख्छ केमा?
यसो गरौँ न, यहाँ यसो गरेर
खोइ अर्को दुनु दिनु।
मम्मी लामखुट्टे टोकेको छैन अरे।
ओम पूजयामि पूजयामि तेजरूपाय नमः स्तनौ पूजयामि, महेश्वराय नमः नाभिं पूजयामि, विश्वरूपाय नमः कटिं पूजयामि, जगत्प्रभवे नमः गुदं पूजयामि, स्वप्रकाशाय नमः उरुं पूजयामि, स्वयं ज्योति नमः जानुनी पूजयामि।
यसो गरौँ न,
ओम चन्द्रदीपाय नमः गुल्फौ पूजयामि।
भाइ फोटो पनि है।
भयो
यता यता पनि।
लु त्यो भाँडो यता पास गर्नु। ल एउटा कुश
ओम कायिक वाचिक मानसिक सांसर्गिक सकल पापक्षयपूर्वक इहानेक विध निरवधिक भोगानुभव तैलाक्तान दीपान घृताक्तान वा सम्पाद लक्ष्य कान पयामः। ल छाडिदिनु। हुने पितृहरूका लागि आजको कार्य अनुसार र हाम्रा पितृहरू आसपासमा रहेका अपगति भएका अनि पितृहरूको पनि रोगहरू, कष्टहरू, दुःख दारिद्र्यहरू नाश रहन्।
बोल्नु न।
यो लाखबत्ती बाल्दा केही त्रुटि छ भने उनी भगवान परमेश्वरमा अर्पण गर्दछौँ, उनी भगवानले क्षमा दिनुहुन्छ। ओम देवाय। लुका बोलो। लो अब लो उफ पर जानु दाजु,
यसमा नि एउटा भिडियो बनाइदिनु अरे, एउटा भिडियो बनाइदिनु अरे।
नानी भिडियो बनाए।
लो छुनु त्यो सबैले छुनु।
कसले ल्याएर अलिक वरतिर बाल्नु न, कपुर लाग्छ, छुवाउँदै छुवाउँदै आउनु।
आमा ध्यान दिनु है आमा। लाएको छ, लाएको छ।
हो मान्छे
उता उता बालेर उता जाऊ त नानी, हो त्यता।
यता बालेर बाल्दै बाल्दै जान बाबा।
त्यता। हो
हो लु भयो।
हो आफै बल्छ अब त्यो।
अब यता यहाँ बाल्नु त
हो त्यहाँबाट
उयो थुप्रो बाल्नु त।
यो तल बाल, यहाँ बिचको काका, बिचको
त्यहाँ
अब छाडिदिनु। अब काकीले बाल्नुहुन्छ, कसले बाल्नु?
यो काकीलाई
कसले बाल्छ नि भयो ल। यता यता
लडाउनु हुँदैन है।
नलडाइकन उचाल्दै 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 छाउनु न। अब उयो थुप्रो, उयो बिचमा थुप्रो।
अरू पनि गर्न।
जाऊ जाऊ सर जाऊ।
त्यो भाइहरू कहाँ छ नि?
चाँदीको दियो कहाँ राखेको?
चाँदी।
यो छु, यो लडी छु। चाँदीको दियो त को? रूपमाई।
दिवान्सु आऊ।
यो छु न, यो यहाँ यहाँ यहाँ
यतापट्टि नै आउनु न, यता बालेकै छैन। त्यो त आफै बल्छ, त्यो आफै बल्छ। यता आउनु,
खोइ दिवान्सु।
खोइ दिवान्सु कहाँ गयो?
यता लिएर आउनु न यता। हो फुपू बाल्नु त, फुपूले बाल्नु।
छोड
त्यो भाइ तपाईँले त्यो चप्पल चाहिँ खोल्नुहोस् न एकछिन
चप्पल खोलेर
छैन, त्यस्तै हो, जान्दैन।
अलिअलि छाउनु न, अलिअलि छाउनु न, बिचमा छाउनु न। हो अब यहाँ खुवाइदिने एकैचोटि। भयो छाउनु त छेउमा। अनि
अब होइन, त्यति साह्रो गर्नु पर्दैन।
होला क्या
अब त्यहाँ काम छ त। त्यो तिल चाहिँ खोइ त, तिल यो पल्लो त्यो धुप भएको घन्टी भएको चाहिँ उता सार्नु त अलिकता यता सार्नु।
तिल तिल
ल त्यो उता दिनु दिदीबहिनीहरूलाई अरूलाई। ल अब तपाईँहरूले त्यो अलिकति अनि नमो भगवते
वासुदेवाय। सबैले ओम नमो भगवते भन्नु।
तर म बोक्छु, आइज आइज आइज, सक्छु आइज, सक्छु। ल आइज आइज, काकीले बोक्छु, बिस्तारो बोक्ने फेरि। ल कहाँको आगामा लड्छ क्या?
पानी जन्मान्तरे कृतानि।
यो बटुवा त्यहाँबाट झिकेपछि राख्नु।
एउटा काम यसो यसो
एउटा एउटा फेरि बास।
लु भयो। अब लु पुष्प प्रमाणपटवः कर्त्रेति नैहायिका अर्हन्नित्य जैन शासनरिता कर्मेति मीमांसका स्वयं वो विदधाति वाञ्छितफलं त्रैलोक्यनाथो हरि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, भन न बहिनी। विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा। ओम जनेन जन्म देवतां कर्मणि
बत्ती बाल्न।
पूर्वे सद्यः शान्ति देवा। मन्त्र पुष्पाञ्जलिं
समर्पयामि।
रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको, लक्ष्मी नारायण भगवानको, सदाशिव देवको, वैशाखी सूर्यनारायण भगवानको, चतुर्वेद महालक्ष्मी महासरस्वती माताको, कौशिकी माताको, आदिपरा भगवतीको, कामाक्षी माताको, कौडिन्य गोत्रका पितृ परिवारको, वास्तु देवताको, भागवत बालको, आफ्ना आफ्ना गुरुदेवताको, पुरुष परमात्माको, मातृजननीको, गौ माताको, नेपाल जननीको, यज्ञ पुरुष परमात्माको, लक्ष्यवर्तीका दीप प्रज्वलितको, वैदिक सनातन धर्मको जय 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 श्री राधे। हर हर महादेव शम्भो।
हर हर महादेव। पानी दे।
लो त्यो आरती यसो पुण्डरीकाक्ष सर्वपाप हरो भव।
पानी चाहिएको।
अब त्यो लोटाको पानी रानी प्रियन्ते रानी समयता सममिति मम तक्षमस्व परमेश्वर परमेश्वरी।
भुइँमा ढोग्नु न, भुइँमा भुइँमा। यसो गरेर घुँडा मारेर हौ।
हो ल
म ढोक्छु त।
ल भयो। अपराध सहस्रभाजनं पतितमवेम भव। ए लो दाजु आउनुभयो, तपाईँ पनि त्यहाँ अघिकै जस्तो गर्नु त अरूले जस्तो।
घोडा एउटा घोडा मारेर ढोग्ने त्यही हो त।
लो अँ यहीँबाट झन् तल भुइँमा राख्नु, टाउको चाहिँ भुइँमा।
एउटा एउटा घुँडो टाउको भुइँमा,
अँ
टाउ निधारै भुइँमा।
अभिषेक गरिदिनु। ओम देहु शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति आपः शान्ति वनस्पतय शान्ति। खोइ त भाउजू कहाँ जानुभयो? सामा शान्ति नानी हो त्यो तल राख न, उतै राख कि त्यो
पानी छिटाउँदैन पहिले पहिले लाऊँ न।
ए भाइ लाउनु न।
ओम सर्वनाथ दीनाथ परित्राण परायण टीका लाउन।
केचन कामदा इदमिदं तेन काय तव योगेश्वरेश्वर नविदान योगेश्वर योगभयं कुतो न भयं तस्मै प्रसीद पादारविन्दं चरणजति श्रीभगवान् वचासं परे मरिति सर्वप्रणोदन कथमेन्तरे देवक्यौदरे जातं जातं मातृसखा भनुतै भारत। भगवती कृतचेतो याति तदुक्षेमदाम हरिं तद्वाकरोति प्रणीत नाथ नारायण वासुदेवा श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेवा। भक्ते सन्तौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सासा विलासेन श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदान्ते। भक्तवत्सल भगवानको पौडेल गोत्रका सम्पूर्ण पितृ परिवारको ग्रामादिदेवी देवताको भागवत भगवानको राजोवाच ब्राह्मण विलिविद्यावन सदरम राम रावतं तस्यते परे तदेव यातेन पूर्व द्वारका गतं तत्र वै वासुकान् आसन आवासेत सर्पशालकानां पौरे सभाजितो निमग्नं रामेण जनता सहसा एकदा गृहमानीय आतिथ्येन निमन्त्रित श्रद्धयो परितं वैक्षं बलेन बुभुजेतन स्थापितं जकमे भिक्षं नारायण हृदयङ्गमं तां परम समनोध्याय अन्तरं प्रेम अर्जुन मुखर्जं दैवयात्रे मृतदं दीर्घम विद्राव्यन प्रसदं स्वदं शुभङ्गं मृगराडिपतश्रुतसमिता नाम पर्वणि गोमर्णव प्रायणपारिपर्णि वरगतो मुदामेन महाधनोपस्करेण भरत्वा स्वरतयोजितं सुखवाच यत्र मात्रं हरतदैवाधोपमितन फलात्पत्रपालुमङ्ग बहुलाशयदेशदनमैतलनिलहमानं उभाव
गोविन्द।
निजतन्मुखसरोजमुदारान्तं शृणान्त्यसुरैर्देवीरकासनकैर्विदेहात् अभियोरमुदितातमेः कृतानापणय दृष्ट्वा तमुत्तमश्लोके ज्ञापनं
वाचं
समाताञ्जलि उभयो नाते आविशताङ्गेहं उभावं तदलक्षितां प्रथम मभ्यसदां दूरान् जनकसगृहान् गतान अनितेष्वासनाग्रेषु न सखा जेन महात्मना न शकुन्वो मौनं गुरुना पूजयं तत्र ईश्वरः न वातं मधुरे प्रणन् इदमहान्नतनार्वेदान बाधा
यदे यच्छन्ति आत्मानं यच्छन्ति तस्य व्रतं तपोद्धानं नारायण हे।
नारायणादिवेति सन्तो
समेत
पादरजसा
भगवान्
पूर्वं कल्याण मिथिला नरयो श्वेता श्रुतदेव चेतन प्राप्यमा सगृहं
यो लैजाऊ आमा।
गोविन्द।
अब दाजु पत्नीलाई चाहिँ दाहिनेपट्टि बार्नुपर्छ नि, त्यही भएर
हो
यो तिरपल उठाएर
हो आमा,
कि
सक्छ।
भाग्यमानी आमाको अनुहार
मेरो त बाउको अनुहार नि फेरि।
बाउको नि आमाकै अनुहार छ नि, तेरो बाउको पनि आमाकै अनुहार छ।
मेरो बाउको अनुहार, मेरो
छ नि त।
पाल्ने मान्छे हरायो नि,
को हो?
सबै। ओम अपवित्रः पवित्रो वा सर्ववस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। अब त्यहाँ सर्स्यु छ होला,
सचिव छ
यता
यो चाहिँ कहाँ राख्नु हातमै
त्यो होइन, त्यो फुललाई त यहीँ छ, त्यहाँ सर्स्यु छ।
उसलाई यहाँ छोड्दैन।
देब्रे हातमा अलिकति खन्याउनु त,
छ?
देउनु
अलिक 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 मजाले खन्याउनु।
ए छ।
त्यसलाई चाहिँ निकाल्दै छर्किने अनि
ए
निकालेर आफूलाई
पछाडिबाट आफूलाई ल यो चाहिँ पछाडिबाट गर्दै जाने, माथि पनि तल पनि। अपक्रामन्तो भूतानि पिशाच सर्वसो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। ल अब विष्णु सर्वं विष्णुमयं जगत्, जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालकुले विष्णु सर्वं विष्णुमयं जगत्।
ओम भन्ने
हरि ओम तत्सत् ओम तत्सत्।
प्रतिमा
विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीयपरार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे कलियुगे तस्य प्रथमचरणे भूर्लोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावत अन्तर्गत विन्ध्याचलगङ्गा देव्यादि उत्तरदिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे नेपालदेशे नेपालदेशस्य पशुपतिक्षेत्रस्य पूर्वादिग्भागे बिर्तामोड नगरपालिका अन्तर्गतस्य यो चतुर्थ ठ्याक्कै नाम चाहिँ के भन्छ गाउँमा?
चार चार यसलाई घन्टी
हजुर घन्टी।
घन्टीबारी
पूर्णिमायां शुभमुहूर्त्यो वासरवासरस्थो बुधवासरान्वितायाम् अश्विनी नक्षत्रे सिद्ध योगे भद्राकरणे तुलारास्ते श्री सूर्ये मेषरास्ते चन्द्रमसि मिथुन रास्ते श्री देवगुरु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राजस्थानस्येषु सत्सु एवं ग्रह गण गुण विशिष्टनमिष्टायाम् अध्येह। तपाईँहरूको गोत्र कौडिन्य गोत्र भन्नुभयो, तपाईँको नाम भन्नु?
कौडेनी
रामबहादुर विमला
विमला नेउपाने काकी नेउपाने
विमला त्योभन्दा तल को हुनुहुन्छ? उहाँ दाजु, तपाईँको दाजु कि भाइ उहाँ होइन?
आमा भाउजू उहाँ काका दाजुभाइ दाजुभाइ
ए उहाँ चाहिँ दाजु, दाजु होइन, उहाँको चाहिँ
हामी दाजु, म दाइ, ऊ भाइ।
सभ्राता। तपाईँको नाम भन्नु अब।
म धनलाल पूर्णिमा।
सपत्नी सब पौत्र नाति नातिना सबैको भन्नु है।
सोनी सबै नाता आमा हुनुहुन्न, आमाले नाता सबै भन्नुहुन्थ्यो, म छोरी म भनिदिन्छु सबै।
पौत्र पौत्र सहित ल त्यही त मेन यहाँ हुने चाहिँ अगाडि भन्ने, त्योभन्दा पछाडि तपाईँहरूको को सम्बन्धमा पर्ने त्यो अनुसार।
भइहाल्यो।
ल ल ल
ल स परिवार सहितोऽहं मम भन्नु।
मम
पूर्वदिने आरभ्य श्रीमद्भागवत एकावृत्ति पाठ पारायण तथा च साम्ब सदा शिवदेव पूजनं तथा च लक्ष्मीनारायण पूजन पूर्वकं तथा च मण्डपस्थ स्थापित देवी देवता पूजन पूर्वकम् अद्य दिने अग्निस्थापना विधिना पूजनादि कर्माङ्गतया लक्षवर्तिका प्रज्वलनादि कर्माङ्गतया अद्य दिने आँटेका सम्पूर्ण कुराहरू पूर्ण हुँदै जाउन् भन्ने सम्झिने, मनमा लागेका इच्छाहरू सम्झिने, बाहिर कोहीसँग नबोल्ने।
भयो।
त्यतिखेर चाहिँ वरदान माग्ने, के के माग्ने हुन्छ, के के गर्ने हो त्यो सम्झिने। ल ओम हरि ओम आनो भद्राः कृतवो जन्तु विश्वतो दब्धासो अपरीतासो द्विधाः देवानो जथा सतमृदे असन्नम सद्मृदे रक्षिता प्रायुर्लब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः बृहस्पतिर्दधातु प्रगतस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदते कुजग्मयः अग्निर्जुवामनेकं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रानः सन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिगतायुर्गन्तोः अदितिर्देवरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
यो पानीमा भाइ, पानीमा
जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। गणानः श्रीमन्मङ्गलमूर्तये नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन।
ल आयो।
द्वादशेतानि नामानि या पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
ल म आएँ।
शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सिद्ध्यार्थसिद्ध्यार्थं पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। गङ्गणपतये नमः। ल ल बुवा, यता यो लगेर यहाँ गणेशजीमा राखिदिनु सबै भेला। अन्तिममा बिदा गर्दा चाहिँ यसरी ओम पृथिव्याः सदस्ताग्निं पुरिख्या मङ्गिरस्वद वराग्निं पुरिख्या मङ्गिरस्वद क्षेमग्निं पुरिख्या मङ्गिरस्वद भरिख्यामः।
ए
अब यहाँनिर त्यसै गर्ने अहिले फेरि अग्निश्च पृथ्वी च सन्नते ते मे सन्नमतामत वायु सन्नते ते मे सन्नमतामत आपश्च वरुण सन्नते ते मे सन्नमतामत।
अस्ति
सप्त।
उता राख्नु फुल यो फोहोर यो तलमा हालिदिनु। यहाँ ओछ्याने अनि आइज बस्छ। त्यही आउँछ नि यहाँ।
यो ओछ्यानमा लानु न एउटा माथिबाट।
भागवत भगवान को, कौण्डिन्य गोत्रका सम्पूर्ण पितृ परिवार को, श्रोताजनों को,
संकचित
भक्तजनों को, बाल यज्ञ पुरुष परमात्मा को, वैदिक सनातन धर्म को।
ज्ञान प्रदीप
श्रीमद् भागवत महापुराणको 3 दिनको विधि अनुसारको नियम पारायण गरेर
भगवत
गरिएको पुराणमा निमन्त्रणा गरेर उपस्थित रहनुहुने सज्जन महानुभावहरू, आज हाम्रो कार्यक्रम
धीमहि भगवते वासुदेवाय सक्षरे
समापन हुँदैछ। जसकारण हिजोको दिनसम्म हामीहरूले पाठ पनि गर्यौं
तस्मै सुखाय
अनि आज पनि केही पाठ बाँकी थियो, त्यो पाठलाई पुरा गर्यौं।
सत यथा भक्ति जायते तथा पुरुषदेवेश
जसकारण लक्ष्य प्रतिका हिजो पनि गर्नुभएको छ आयोजक परिवारले र कीर्तन पनि केही समय गराउनु भएको छ, आफूले पनि गर्नुभएको छ।
प्रभो संकीर्तनं यस्य प्रणाम नाम संकीर्तनं
त्यसकारण आज यो भागवतको उद्यापन दशांश हवन गर्नुपर्ने आवश्यकता
यस्य सर्वं प्रणामो
पनि छ। तत्पश्चात हामीहरूले यो भागवत पुराण
जय श्री
मैले हिजो पनि बताएको थिएँ एक समय एउटा कथा।
संहिता।
त्यो पाठ चाहिँ सक्ने भन्ने सोचका अनुसारले 3 दिन पाठ गरियो। गुरुहरू हामी सबैसँग पाठ सकेका छौँ र पाठ सकिसकेपछि यी गुरुहरूले कसरी पाठ गर्नुभयो होला, यो भागवतमा के के का कथा थिए अनि कसरी कसरी भन्नुहुँदो रहेछ, कस्ता कस्ता रसिला कथाहरू रहेछन् भन्ने कौतूहलता पनि त हुन्छ नि हामीमा। जसकारण यसलाई अनुक्रमणिका भनिन्छ। द्वादश स्कन्धको 12 अध्यायमा अनुक्रमणिका विशेष महत्त्व छ र जसकारणले आफ्ना पितृहरूको मुक्ति रहोस् भन्नको निमित्त, आफ्नो शरीरको रोगहरू नाश होस् भन्नका निमित्त लगाइएको यो त्रयोदिवसीय भागवत पुराण। मैले हिजोका दिनमा के भनेको थिएँ, भागवत पुराणमा 335 अध्याय हुन्छन् भनेको थिएँ र यो भागवत महापुराणमा श्लोकको संख्या 18,000 श्लोक छन् भनेर भनेको थिएँ। र यो भागवत पुराणलाई कुनै अर्को पुराणले प्रमाणित गरिदिएको छ, पद्म पुराणले प्रमाणित गरेको छ भनेर भनेको थिएँ। तर हिजोको कथामा धुन्धुकारी र गोकर्णको प्रसङ्ग त तपाईँहरूले सुनिहाल्नुभयो महात्म्यबाट, तर यो पुराण कहाँबाट सुरु भयो, कसरी सुरु भयो, किन सुरु भयो, कसले सुन्यो, को थियो भन्ने अनि कसले सुन्यो? एकपट्टि त धुन्धुकारीको कथा हिजो सुन्नुभयो, तर खास भागवत सप्ताह किन सुन्नु पर्यो भनेर सबैलाई जागृत छ, मनमा कौतूहलता छ। अगाडि सृष्टिको क्रममा ऋषिहरूलाई पीडा भयो। देवता र दानवहरूको युद्धको क्रम चलिरहेको बेला अकस्मात पानी परेन, मनमा पीडा भयो। ब्रह्मलोकमा देवताहरू गए र बिन्ती बिसाए। त्यतिखेर देवताहरूले भने, हामीहरूलाई केही चिज दिनुहोस् पूजाका निमित्तमा भनेर माग गर्दा ब्रह्माजीले एउटा चक्र दिनुभएको थियो, जस चक्रको नाम निमि। त्यो निमि नाम गरेको चक्र बोकेर ल्याए, लिएर आएका थिए, बोक्दै लिएर आएका थिए। अचानक कुनै एक ठाउँमा त्यो गिर्यो, त्यहाँबाट त्यो उठ्न सकेन, बोक्न सकेन, त्यहाँ जङ्गल बन्यो। त्यो चक्र त्यहीँ राखे, त्यहीँ पूजा गरे। त्यही कारणले त्यो क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर बताइएको छ। नैमिषारण्य क्षेत्र। ऋषिहरू त्यहाँ 88,000 ऋषि, 88,000 ऋषि, जस्तो कौडिन्य ऋषि, अत्रि ऋषि, घृतकौशिक ऋषि, भारद्वाज ऋषि भने झैँ अरू अरू ऋषि, सबै ऋषिहरू त्यहाँ तप गरेर बस्दथे। रोमहर्ष मुनिका पुत्र सुतजी महाराज डुल्दै डुल्दै त्यस ठाउँमा आउनुभयो र प्रश्न गर्नुभएको कथा सुतजी महाराजले आफ्नो विषयमा वर्णन गरेको कथा वर्णन गर्दै गर्दै गएका कथाहरूको प्रसङ्गले गरिकन 335 अध्याय बित्दछन्। त्यहाँभित्र नारदले नारायणले बताएको, नारदले बताएको कथा पनि वर्णित छ। त्यहाँभित्र राजा परीक्षितलाई शुकदेव स्वामीले वर्णन गरेको कथा पनि छ। तर 335 अध्यायमा 12 स्कन्ध छन् भनेको थिए। ती 335 अध्यायमा कुन कुन स्कन्धमा कति अध्याय छन्, विशेष यो कुरा सुन्नुहोस्। प्रथम स्कन्धमा 19 अध्याय छन्। 19 अध्यायमा सुत र शौनकको संवाद। यसकारण सुत र शौनकको संवाद हुनुभन्दा पहिलाबाट मङ्गलोच्चारण गरिसकेपछि मत्स्य, कूर्म, वराह, नृसिंह, वामन आदि आदि 24 अवतारका कथाहरू प्रसङ्ग जोड्दै जाँदा एक दिन शिव र पार्वतीको प्रसङ्ग पाउँदछ। शिव र पार्वतीको बीचमा तरङ्ग पैदा भएको कथा।
पार्वतीले गलामा लगाइएको मालाको प्रश्न गरिएको कथा। पार्वतीलाई चित्त बुझाउनका लागि भनिदिनुभयो, यो मालाको मलाई पनि अमर बनाउने कथा मलाई वर्णन गरिदिनुहोस् भनेर पार्वती माताले प्रार्थना गर्नुभयो। तत्पश्चात शिवजीले पार्वतीलाई अमर कथा वर्णन गरेको कथा। अमर कथा वर्णन गर्दै जाँदा तिमीले अ भन्यौ भने मात्रै म कथा भन्छु भनेको थियो, तर एउटा प्रतिज्ञा थियो, यो मैले अमर कथा भने भने बाहिरका चराचुरुङ्गीले सुनेपछि तिनीहरू मर्दैन, ती चराचुरुङ्गीलाई खेदेर आऊ जाऊ भनेर भन्नुभयो पार्वतीलाई। बाहिर जाँदा चराचुरुङ्गी सबै खेद्दै खेद्दै जाँदा एउटा सुगाले दुईटा अन्डा ओथरेर बसेको रहेछ। अरू सबै ती चराचुरुङ्गी खेद्दै जानुभयो पार्वती माताले त्यो सुगालाई चाहिँ माया लागेछ र खेद्न सक्नुभयो। जसकारण फिर्केर आउनुभयो, पतिदेव मैले सबै खेदेँ, अब अमर कथा बताउनु। अमर कथाको वर्णन शिवजीबाट भयो। पार्वती माता अ अ भन्न थाल्नुभयो। जब पार्वती माताले अ अ भन्दै हुनुहुन्थ्यो, अगाडि पतिदेवलाई ढाँटेको कारणले पार्वती मातालाई निद्रा लाग्यो। त्यतिखेर निद्रा लाग्दा कसैका मुखबाट निदाउँदाखेरि र्यालहरू निस्किन्छन् नि, त्यसरी नै र्याल निस्किएछ, निदाइछन् पार्वती माता। तर शिवजी कथा भनिरहनु भएको छ। जस पश्चात अ शब्द उच्चारण भइरहेको छ। यो अ शब्द कहाँबाट आयो आदि कुराहरूको वर्णन गर्दै जाँदा अ शब्द त त्यो अगाडि छोपिएको ओथरा गरेको अन्डाले पो अ शब्द उच्चारण गरेको छ। अ शब्द त्यसरी उच्चारण गरेको छ। त्यसकारण ए पार्वती, तिमीले यो अमर कथा सुन्यौ भनेको त तिमी निदाइछौ भन्दा झलस्स बिउजिन् पार्वती माता। अब यो कथा कसले सुन्दैछ त भन्दाखेरि जुरुक्क उठ्नुभयो शिवजी रिसाएर। उठ्दाखेरि सुगा त्यहाँबाट भुर्रै उड्यो, त्यो अन्डाबाट उडेर गयो, उडेर गयो, कुनै ठाउँमा उडेर गयो। यसलाई जसरी मार्छु, यसले अमर कथा सुनेको छ भनेर त्रिशूल लिएर खेद्दै खेद्दै जानुभएको थियो। कुनै एक ठाउँमा एकजना देवी पर्वतमा निदाइरहेकी थिइन्, जसका मुखमा गिरेको कारणले फिर्केर आउनुभयो, महिलालाई हत्या गर्नु हुँदैन भनेर। जस पश्चात भगवान कृष्णले यो सुगाबाट जन्मिएको बालक र म कृष्ण अवतार भएको अवस्थामा तिमी सँगसँगै जन्मन्छु भनेर प्रतिज्ञा गरेको कथा पनि कुनै ठाउँमा वर्णन छ र जसको नाम शुकदेव भनेर पनि बताइएको छ। शुकदेव सुगाका छोरो भनेर बताएको कारणले शुकदेव भनेर बताइयो, शुकदेव। र यी शुकदेव व्यासका छोरा पछाडि जन्मिए र जन्मिसकेपछि जङ्गलमा जान लागेका थिए। वेदव्यासले सम्झाउने काम गर्नुभयो, पाठशालामा लाउने काम गर्नुभयो र व्रतबन्ध गराउनुभयो र त्यस पश्चात धेरै ज्ञानी बन्नुभयो। यसकारण प्रथम स्कन्ध यसरी बिते। अब द्वितीय स्कन्ध 10 अध्याय छ सज्जन। द्वितीय स्कन्ध 10 अध्यायमा महाबोला हेर्नु पनि भएको होला, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, पाँच पाण्डवकी पत्नी द्रौपदी अनि आदि। अब यिनै युधिष्ठिर, भीम, अर्जुन, अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका छोरा अर्जुन, अभिमन्युकी उत्तराका गर्भबाट अनि त्यहाँबाट शुकदेव मुनिले भागवत वर्णन गरायो। तिले राजा परीक्षितको कथाको प्रसङ्ग जोडियो द्वितीय स्कन्ध। अब तृतीय स्कन्धमा 33 अध्याय रहन्छन्। त्यो 33 अध्याय मध्येमा विदुर भनेका पाण्डव वंशी हुन्, तर विदुरले विवाह गरेनन्। जसकारण विदुर अत्यन्तै ज्ञानी थिए। विदुर अनि भगवान कृष्णका साथी भक्ति उद्धवसँग भेट भएको कथा अनि सृष्टिको वर्णन, जस्तो सृष्टि सत्ययुगमा सम्पूर्ण 31 अध्याय हुन जान्छ। 31 अध्यायमा स्वयम्भू मनुका सन्तानको वर्णन, स्वयम्भू मनुका छोरी आकुति देवाहुति प्रसूति, छोरा प्रियव्रत र उत्तानपाद आदिको वंश र प्रियव्रतको वंशको चरित्र प्रसङ्ग र जसमा तिनै प्रसङ्गमा दक्ष प्रजापतिको जन्म, दक्ष प्रजापतिको सृष्टि र दक्ष प्रजापतिको शक्ति, दक्ष प्रजापतिको यज्ञ आदि, दक्ष प्रजापतिको यज्ञ ध्वंस आदि यस्तै कथाको प्रसङ्ग चल्दै जाँदा जस वंशमा ध्रुवजीको चरित्र र ध्रुवजीको चरित्रमा ध्रुवका वंशमा अङ्ग नाम गरेका राजा अनि बेन नाम गरेका राजा, बेनका वंशमा पृथु राजाको वंश चरित्र, यिनै प्रसङ्गमा पुरञ्जन राजाको इतिहासले गरिकन चतुर्थ स्कन्ध समाप्ति भयो। अब पञ्चम स्कन्ध, पञ्चम स्कन्धमा मैले भनेको थिएँ स्वयम्भू मनुका पुत्र प्रियव्रत, प्रियव्रतका वंशमा जड भरत, भरत राजाको जन्म, भरतलाई जड भरत पनि भनियो। त्यही कारणले हाम्रो यो भारतवर्ष भरत राजाले राज्य गरेको हुनाले भारतवर्षे भरत खण्डे पनि भनेर बताइएको छ। यही कारणले जड भरतको कथा, रौगण राजाको कथा अनि भवाटवीको वर्णन, ग्रहहरूको स्थिति, शिशुमार चक्रको गति अनि अतलादि वीर स्वर्गको कथा र फेरि नारायण कवचको उत्पत्तिको प्रसङ्गले गरिकन पञ्चम स्कन्ध समाप्ति हुन्छ। अब षष्ठम स्कन्धमा सम्पूर्ण 19 अध्याय हुन जान्छ। 19 अध्यायमा अजामिल नाम गरेका ब्राह्मणको कथा, अजामिल नरकको वर्णन अनि त्यस पश्चात इन्द्र र बृहस्पतिको द्वेष, इन्द्र र बृहस्पतिको युद्ध आदिले त्यस पश्चात नारायण कवचलाई प्रेम, त्यस पश्चात चित्रकेतु राजाको उत्पत्ति, चित्रकेतु राजाको कथा र यिनै कथाको प्रसङ्ग जोड्दै जाँदा अनि 49 वायु उत्पत्ति, मरुदगणको उत्पत्ति भएको कथाको प्रसङ्गले गरिकन षष्ठम स्कन्ध समाप्ति भयो। अब सप्तम स्कन्धमा 15 अध्याय छ। 15 अध्यायमा नारद र युधिष्ठिरको संवाद, नारदले युधिष्ठिर राजालाई मानव धर्महरूको वर्णन गरिएको कथा, नारीले गर्ने धर्महरू, गृहस्थीले गर्ने धर्महरू, सदाचारको धर्महरूको अन्तिममा मोक्षको मार्गहरू बताइएको कथाले गरिकन सप्तम स्कन्ध पनि समाप्त भए। अब अष्टम स्कन्ध 24 अध्याय हुन जान्छ। अष्टम स्कन्ध 24 अध्यायमा मन्वन्तरको कथा, राजा गजेन्द्र हात्ती, हात्तीमध्येको गजेन्द्र राजाको गजेन्द्र नाम गरेको हात्तीको कथा, समुद्र मन्थन, अमृत र समुद्र मन्थनको कारणले 14 अमृतहरू निस्किएको कथाहरू, धन्वन्तरी अवतार भएको कथा, मोहिनी अवतार भएको कथा, देवता र दानवको युद्ध भएको कथा अनि देवता र दानवको युद्धमा बलि नाम गरेको राजाको कथा अनि वामन अवतारको कथा अनि मत्स्य अवतारको कथा। स्कन्धमा सम्पूर्ण नवम स्कन्ध 22 अध्याय हुन जान्छ। 22 अध्यायमा सूर्यका पुत्र विवस्वान, यिनै विवस्वानका वंशमा जन्मिएका राजाहरूको कथाको प्रसङ्ग जोड्दै जोड्दै जाँदा जोड्दै जोड्दै जाँदा च्यवन ऋषिको कथा, सुकन्याको कथा को प्रसङ्ग जोड्दै जाँदा सूर्यवंशी राजा रामचन्द्रका वंशको कथा यहाँ वर्णित छ सज्जन। जसकारण दशरथ राजाको कथा, दशरथका कौशिला, कैकेयी, सुमित्रा तीन बहिनीबाट राम, लक्ष्मण भरत थिए, अप्सराहरूले नाच्दथे अनि सबैजनाले पुष्पवृष्टिहरू पनि गर्ने काम गर्दथे। रामचन्द्र भगवानको, लक्ष्मण, राम, लक्ष्मण, भरत, शत्रुघ्नको, तर हरिणले मृगलाई खाँदैन थियो अरे, त्यहाँ अन्याय अत्याचार थिएन अरे, आनन्द थियो। त्यही कारणले राम राज्य, राम राज्य। अगाडिका हाम्रा बाहरू, हाम्रा गुरुहरू, बुढापाकाहरू त्यसो भन्छन् नि, आनन्द पाउने राम राज्य बोने हौ भन्छन् नि, यस्तै राम राज्य त्यतिखेर। अब यिनै रामचन्द्रका वंशमा अनि निमि राजा, निमि राजाको अङ्ग, निमि राजाले राज्य गरे, गर्दै गर्दै गइसकेपछि निमि राजाको मृत्यु भयो। उहाँको सन्तान थिएनन्। उहाँको शरीरलाई दल्दाखेरि त्यहाँबाट जनक राजाको उत्पत्ति भयो। जनक राजाको उत्पत्ति भएको ठाउँ त थाहा छ नि त, जनकपुर हामी जान्छौँ होइन। यसकारण जनक राजाको उत्पत्ति यसरी भयो। र तिनै वंशमा वर्णन गर्दै जाँदा अनि गर्दै गर्दै जाँदा जमदग्नि परशुरामको जन्म भयो। यिनै वंश ययाति, अब ययाति राजाका वंशमा चाहिँ कृष्णचन्द्रको जन्म हुन्छ। ययाति चाहिँ चन्द्रवंशी हुन्। र यिनै वंशमा अनि रन्तिदेव राजा आदिको कथाको प्रसङ्ग जोड्दै जोड्दै अनि विदर्भ राजाको कथा प्रसङ्गले दशम स्कन्ध, नवम स्कन्ध सूर्यवंशी राजा अनि चन्द्रवंशी राजा अनि यदुवंशी राजाको कथा सम्पन्न हुन्छ। अब दशम स्कन्धमा सम्पूर्ण 90 अध्याय हुन जान्छन्। 90 अध्यायमा आधा आधा गरिएको छ। अब कथा गर्दाखेरि पनि एक दिन आदि, एक दिन आदि, पूर्वार्ध अनि उत्तरार्ध, यस्ता कथाको प्रसङ्ग। अब 90 अध्यायमा सबै भगवान कृष्णकै कथा हुन्छ आदि विशेष। अब भगवान अघि रामचन्द्र चाहिँ सूर्य वंशमा जन्मनुभयो। अब सूर्य भएपछि चन्द्र हुँदैन, हुन्छ नि, दिउँसो सूर्य लाग्छ, राति चन्द्रमा लाग्छ, यही बुझ्नु होला। अनि सूर्य चन्द्र त्यसरी भगवान कृष्णले के भन्नुभयो अरे भने रामलाई, होइन म तपाईँका घरमा आयो आउन पाए हुन्थ्यो भनेर भनाभन गर्दाखेरि अनि त्यतिखेर रामचन्द्र भनेर भनिदिए। त्यसकारण सूर्य चन्द्रको नाम रामचन्द्र अनि कृष्णचन्द्र भनेर भन्दछन्, भनिन्छ। जसले रामचन्द्र अनि कृष्णचन्द्र भन्दछन् भने त्यसका सबै पापहरू पनि छुट्दछन् भनेर बताइएको छ। अब रामचन्द्र भगवानले किन जन्मनुभयो भन्दा जहाँ जहाँ हत्या हिंसा हुँदै हुँदै जाँदा पृथ्वीलाई भार भयो भने पृथ्वीले कसै गरे पनि थाम्न सक्नुहुन्न अरे। त्यही कारणले रामचन्द्र भगवानको जन्म भयो। तर कोही नमरिन सक्ने छ नि त, अमर त कोही पनि छैन। यस कारणले रामचन्द्रको मुक्ति भयो। अब त्यस्तै भगवान कृष्णचन्द्रको जन्म हुन्थ्यो, तर भगवान कृष्णचन्द्रले कहिले जन्म लिनुभयो भन्दा द्वापर युगको अन्त्यमा। कसरी लिनुभयो? वसुदेव नाम गरेका ब्राह्मणलाई उग्रसेन नाम गरेका राजाले देवकी नाम गरेकी कन्या विवाह गरिदिए। देवकी विवाह गरिदिए। त्यसपछि छोरीलाई दाइजो दिने चलन पहिलादेखि नै थियो। घोडाहरू, हात्तीहरू अनि रथहरू सबै थोक तयारी गरेर अनि बग्गीमा राखेर कर्मकाण्ड सबै सकेपछि बग्गीमा राखेर पुर्याउन जाने चलन थियो। पुर्याउन जाँदाखेरि उग्रसेनको पुत्र कंसलाई पिताजीले भन्नुभयो, ए कंस बाबु तिमी जाऊ, बहिनीलाई ज्वाइँलाई पुर्याएर आऊ गोकुलपुरमा मथुरा हुँदै भनेर भन्नुभयो। त्यस पश्चात वसुदेव राजकुमार त जसलाई लिएर जाँदैछस् त्यसैका गर्भबाट तेरो मृत्यु हुन्छ। कुन गर्भबाट? आठौँ गर्भबाट भनिदिनु भयो आकाशवाणी। ओहो, कस्तो अचम्म छ, के करायो? फेरि त्यसै भन्छ, फेरि त्यसै भन्छ। आफ्नो शस्त्र थियो अगाडि बञ्चरो, त्यो बञ्चराले बहिनीलाई ठुङ्गेर मारिदिनु पर्यो भनेर कंसले जुरुक्क उठेको थियो। बहिनीलाई मारिदिएपछि बहिनीबाट जन्मने पुरुष त मेरो त विष हुने रहेछ, त्यसकारण मारिदिन्छु भनेर मारिदिन तयारी भएको थियो। वसुदेवले त्यतिखेर के भन्नुभयो भने, हे राजकुमार, तपाईँले यो काम, यो कुरा नगर्नुहोस्। तपाईँले एउटा कुरा सुनेको थिएन, ब्राह्मणलाई मार्नु हुँदैन, नारीलाई मार्नु हुँदैन, बालकलाई वध गर्नु हुँदैन, अनि कसैलाई पनि मार्नु हुँदैन, गाईलाई वध गर्नु हुँदैन। यो कुरा बुझ्नु भएको थिएन। एक यदि तपाईँ मैले भनेको कुरा तपाईँले निवेदन गर्दा मान्नुहुन्न भने तपाईँकी बहिनीबाट जन्मिएका जति सन्तान छन् नि, त्यो आठौँ गर्भबाट मृत्यु हुन्छ भनेर आकाशवाणी भएको छ भने ती आठैवटा गर्भ चाहिँ तपाईँले ल्याएर सम्पन्न छिन्ने भनेर यसरी वसुदेवले प्रतिज्ञा गर्नुभयो। ल हुन्छ, उसो भए तिमीले जन्मेका बालकलाई मलाई जिम्मा लाउँछौ होइन भनेर भनिदिए। हुन्छ भने त्यस पश्चात अनि ज्वाइँ बहिनीहरूलाई पुर्याइदिएर फिर्केर आएको कथाको प्रसङ्ग। जसकारण त्यसपछि कुनै समय अनुसार भगवान जन्मनुभन्दा पहिलाबाट प्रकृतिले दिएको then श्रीमान श्रीमतीको विधान अनुसारले सन्तानको उत्पत्ति भयो वसुदेव देवकीको। कुनै ठाउँमा एउटा राजकुमारले चाहिँ के गर्यो त, त्यसलाई चाहिँ एउटा घरमा लगेर राखिदिएछ वसुदेव र देवकीलाई। बाहिरबाट पुलिसहरूको व्यवस्था गरिदियो अनि उग्रसेन पिताजीलाई चाहिँ हटाइदियो, आफैले राजपाट चलाउन थाल्यो। मेरो शत्रु जन्मिरहेछ भने पिताजीलाई मैले राजपाट दिनु हुँदैन। अब ती वसुदेव देवकीका कोखबाट जन्मिने पुरुषहरू पनि मैले प्राप्त गरिहाल्छु, बाहिर पनि पुलिसहरू व्यवस्था गरेको छ, जसकारण मेरो मृत्यु छैन, म अमर रहनेछु भनेर ढुक्क भएर बस्न जानुभयो। जबकि वसुदेवजी महाराज देवकी रोँदै रोँदै बसे, कति भोक तिर्खा पनि भयो होला, तर पहिला दिन पहिला वर्षको गर्भ थियो, त्यो गर्भ जन्मियो। देवकी र वसुदेवको सम्बन्धको अनुसारले वसुदेवले बोकेर लगे, जिम्मा लगाइदिए, लगेर ठ्याङ्गा ठ्याङ मार्न थाले। अब गर्दै जाँदा दुईटा तिनवटा यसरी जब गरिसकेपछि चारवटा पाँचवटा पुर्याउनु पर्ने थियो नि क्रमिक रूपमा। अनि मेरो शत्रु हो भनेर भनेको छ भने ती बालकहरूले मलाई केही पनि गर्दैन भनेर फिर्ता गरिदिएको कथाको प्रसङ्ग। र जसकारण त्यो प्रसङ्ग जोड्दै जाँदा नारदजी जानुभएछ। नारदजी महाराज मथुरा देशमा जानुभएछ। जाँदा कंसलाई सोध्नुभयो, के छ राजकुमार महाराज, उग्रसेनजीलाई बाहिर निकाल्नु भयो, तपाईँले राजपाट चलाउनु भयो, आनन्दै छ, कुशलै छ, ठिकै छ, यस्तो यस्तो भयो, देवकीको विवाह भएको थियो आदि आदि कुराहरूको प्रसङ्ग जोड्नुभयो। अनि जन्मेका बालकहरू जिम्मा लगाउनुभयो कि मार्दै हुनुहुन्छ कि आदि आदि कुराहरू गर्दै जाँदा यस्तो यस्तो भएको घटना सबै वर्णन गरिदिनु भयो नारदलाई। यहाँ एउटा थालामा एउटा फलफुल राख्नुहोस्, आठवटा। त्यो आठवटा फलफुल राख्दा आठले मार्ने हो वा फेदाका आठले मार्ने हो। त्यसकारण तपाईँले ती देवकीका पुत्र सबै मार्नुहोस्, खुरुखुरु मार्नुहोस् भनेर नारद गुरुले त्यस्तो वचन दिनुभयो। किन त भन्दा नारदले त्यति नभनिदिएको भए कृष्ण जन्मन गाह्रो हुन्थ्यो। यसकारण नारद गुरुले त्यति भनिसकेपछि कंस राजाले सबै मारेका कथाहरूको प्रसङ्ग जोड्दै जाँदा अब छैटौँ गर्भको कुरा आयो। छैटौँ गर्भमा भगवान नारायणले महाकाली, महालक्ष्मी, महासरस्वती मातालाई प्रार्थना गरेको कथाको प्रसङ्ग जोड्दै जाँदा महाकाली, महालक्ष्मी, महासरस्वती माताले त्यतिखेर भगवानको शक्तिद्वारा अनि छैटौँ गर्भलाई योग मायाको रूपमा गोकुलपुरमा लगिएको कथाको प्रसङ्ग, जसबाट वसुदेवका पुत्र भए वा नन्दी गाउँमा बलरामजीको जन्म भएको कथाको प्रसङ्ग। र आठौँ अवतार अब त्यतिखेर यतातिर होइन छवटा त मैले मारे, अब सात गर्भ चाहिँ के थियो त? ए देवकी, तिमीले खोइ त ल्यायौ न त, ल्याउ छिटो भनेको कथाको प्रसङ्ग। दाजु केही पनि थिएन, एउटी छोरी छ, यही छोरी लगेर राखिदिनु, तपाईँलाई जिम्मा लगाउनलाई खोज्दै थिएँ भनेर बताइएको कथाको प्रसङ्ग। र यो छोरीले पनि नारीहरूमा पनि धेरै शक्ति हुन्छ भनेर त्यो कन्या केटीलाई पनि मिट्टीमा पछारेको कथा, जो उडेको विन्ध्याचलमा गएर गिरेको, जसका सन्तानलाई त मारेर हिँड्दैछस्, जसलाई तँलाई मार्ने पुरुषको गति भइसकेको छ, तैँले अब धेरै बाँच्नु छैन, तेरो काल नजिकै छ भनेर आकाशवाणी भयो। र अहिले पनि विन्ध्याचल गिरीमा यसरी विन्ध्यवासिनी देवीको मन्दिर छ, जसले विन्ध्यवासिनीको रूपमा कसैले भान्जी कसैले भगिनी दिदीबहिनीको रूपमा पूजा गर्ने गरेका छन्। मैले केही पनि गर्न सकिनँ। अब सातौँ अवतार पनि सातौँको शत्रु पनि मैले नाश गरेँ, यस्तो भयो। अब आठौँ अवतारलाई चाहिँ कसरी के गर्ने भन्ने पीडा सोचेर त्यतिखेर पुलिसहरूलाई, ढोकेहरूलाई, द्वारपाल भन्छन्, द्वारपालहरूलाई आज कुनै समय यहाँदेखि अब एक वर्षसम्म तिमीहरू नसुत्नु, जब यहाँ बालक जन्मिन्छ त्यतिखेर चाहिँ मलाई खबर गर्नु भनेर सबैलाई एकदम तयारी गरेको थियो। राजा कंसले वसुदेव देवकी रहिरहनुभयो। भाद्र महिना थियो। त्यो भाद्र महिनाको कृष्ण पक्षलाई भगवान कृष्ण हुन्, उहाँले कृष्ण पक्ष नै अष्टमी तिथिलाई नै विशेष मानेर रात्रिको अवस्थामा भगवान कृष्णचन्द्रले पानी वर्षाउनु भयो। पानी वर्षाएको बेलामा भगवान अष्टमी तिथिको बुधबारलाई महत्त्व राखेर जन्म लिनुभयो जेलभित्र। सबै निधाएका थिए त्यतिखेर भगवानका प्रभावले सबै त्यतिखेर वसुदेव देवकीका हातका नेलहरू खुले, खुट्टाका नेलहरू पनि खुले। अनि त्यतिखेर देवकी आँखाभरि आँसु भए। पहिलादेखिका जन्मेका बालक पनि त यस्तै हुन्थ्यो होला, मैले जन्माउँदै तिमीलाई जिम्मा लगाएँ, अब यो पनि त लानुपर्ने होला नि दाजुलाई भनेर वसुदेवले भन्नुभयो। तर त्यतिखेर भगवान चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा कालो हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो, चारवटा हात थिए भगवानका। त्यतिखेर भगवानले के भन्नुभयो भने, हे वसुदेव देवकी, तिमीहरूसँग मेरो देहको सम्बन्ध मात्रै छ, अहिले पिताजी माताजी हौ, भोलिका दिनमा तिमीहरूको र मेरो सम्बन्ध केही रहने छैन, मलाई यहाँ नराख, मलाई गोकुलपुरमा लैजाओ, उहाँ सानी आमाकी छोरी छन्, ती सानी आमाकी छोरी जो योगमाया हुन्, ती योगमायालाई ल्याएर यहाँ राख्यौ भने कुनै दिन पछार्ने काम गर्दछ र म सुरक्षित हुन्छु, दाजु बलरामको पनि जन्म भइसकेको छ आदि कुराहरू भए। त्यस पश्चात ढाकीमा बोकेको कथा, कछड बाँधेको कथा, अनि यमुना नदीमा गएको कथा, वसुदेवले यमुना नदी पार गर्न गाह्रो भएको कथा। त्यतिखेर भगवानले खुट्टो लगाइदिनु भएको थियो, ए मेरा पति आउनुभएछ भन्ने कुरो जानेर। अनि त्यतिखेर यमुना नदी पनि सानो बन्नुभयो, सात्विकी रहनुभयो, अनि पारी तर्नुभयो र सुतिराखेकी बालिकालाई त्यस ढाकीमा राख्नुभयो। अनि आफूले लगेको बालकलाई चाहिँ त्यही पोखरामा राखिदिएर आउनुभयो। यो कथाको प्रसङ्ग। उतातिर गोकुलपुरमा कृष्णचन्द्रका शक्तिले सबै प्रज्वलित बत्तीहरू बल्न थाले, उज्यालो भयो। नन्द बाबा पनि खुसी हुनुभयो। नन्द गाउँमा त्यतिन्जेलसम्म सन्तानको उत्पत्ति थिएन, सन्तानहरू धेरै भए, गाईहरू पनि खुसी भए, मुसलधारे बडो पानी पर्यो, मृगहरू पनि नाचे। अनि त्यतिखेर नाचे, भजन पनि भयो, कीर्तन पनि भयो। सृष्टि स्थिति संहारका मालिक भगवान कृष्णचन्द्रको जन्म द्वापर युगको अन्त्यमा भएको कथाको प्रसङ्ग जोड्दै म गएको थिएँ। र त्यस पश्चात भगवान यतातिर रहिरहनुभयो, उतातिर छोरीको कारणले जेल तोडाइदिएको थियो कंस राजाले। देवकी र वसुदेवलाई जेल तोडाइदिएको थियो। अब यस्तै रहेछ भनेर क्षमा पनि मागेको थियो, तर त्यतिखेर सोच बनाउँदै जाँदा फलाना वर्षको फलाना वर्षको छोरो, फलाना वर्षको छोरो, फलाना वर्षको छोरो भन्दै सोच्दै जानुभयो। देवकीलाई साह्रै ठुलो पीडा भयो, कुनै ठाउँमा सुरक्षित रहनुभयो वसुदेव देवकी आदि कथा। गोकुलपुरमा आउने बालक कृष्णचन्द्र अनि दाजु बलराम अनि बढ्दै बढ्दै 10 दिन पूर्ण भयो। 11 दिनका दिन नामकर्म भएका कथा, नामकर्ममा भगवानको नाम पनि राखिएको कथा, भगवान कृष्ण काला कृष्ण अनि वसुदेव वासुदेव अनि भगवानका दाजु बलरामलाई सङ्कर्षण आदि यस्ता, अनि बलराम अलिक ठुला कृष्ण अलिक साना भएको कथाको प्रसङ्ग जोड्दै जाँदा भगवान कृष्णले गरिएको बाललीलाहरू, गाईका बाछासँग खेलेको कथाहरू, गाईसँग खेलिएको कथाहरू, यो प्रसङ्गले गोकुलपुरमा धेरै हँसिलो रसिलो पनि भयो। पानी पनि धेरै परे, फलफुलहरू पनि धेरै राम्रा रसिला स्वादिला चिजहरू पनि भए, हावा पनि राम्रो आयो। त्यतिखेर एकजना कृष्णचन्द्रका साथी सुदामाले आएर भन्नुभयो, धेरै राम्रो चिज धेरै मिठो हुन्छ, तर धेरै समय एक ठाउँ रहँदैन, तपाईँहरू यहाँ हुँदैन बस्नु, अब वृन्दावन जानुपर्छ भनेर यो भनिएको कथाको प्रसङ्गले त्यस पश्चात भगवान बलराम र कृष्ण यतातिर वृन्दावनतर्फ जानुभयो, लाग्नुभयो। गाईहरू एकपट्टि अनि कृष्णचन्द्र एकपट्टि, जसका खुट्टामा चप्पल पनि थिएन, जुत्ता पनि थिएन। भगवान कृष्णले पहेँलो कपडा, बलरामजीले कमला पहेँलो कपडा लगाउनु भएको थियो। र त्यतिखेर बलरामजी महाराज र कृष्ण वृन्दावन जानुभयो। त्यतिखेर त्यहाँ कदमका वृक्षहरू थिए, घाँसका झाडीहरू थिए, गाईहरूले त्यही खाए बसे। भगवानले खानेकुराको व्यवस्था गर्नुभयो। अनि त्यहाँ गोपालहरू, गाई पाल्नेहरू, गोपिनीहरूको पनि व्यवस्था भयो। अब आदि आदि। र भगवानले बाँसुरीको व्यवस्था कुनै सरस्वती माताद्वारा दिएको बाँसुरीलाई अनि बजाउने काम गर्दा त्यहाँका बासिन्दाहरू माताहरूले फलहरू फुलहरू ल्याएर अर्पण गरिएको अनि चिरहरण गरेको कथाको प्रसङ्ग अनि जोड्दै जाँदा जसको कारणले गाईहरूको सुरक्षाको लागि कालिय नागलाई सुरक्षा गरिएको कथा, कालियालाई दमन गरेको कथा र गाईहरूलाई सुरक्षा गरेको कथा, अनि त्यस पश्चात गोवर्धनलाई उद्धार गरेको कथा, गोवर्धन पहाडलाई पूजा गरेको कथा, इन्द्रको द्वेषलाई अभिमान गराई नाश गरिदिएको, चूर्ण गरिएको कथाको प्रसङ्ग। अनि त्यस पश्चात भगवानले आफ्ना मामा मथुरा देशका मामा कंसले निम्तो दिनुभयो भगवानलाई। निम्तालाई स्वीकार गर्नुभयो। अक्रूरजी महाराज जानुभएको थियो निम्ता। कृष्ण र अक्रूरको सम्बन्ध काकाको थियो, काकाजीलाई हुन्छ भन्नुभयो र त्यस पश्चात मथुराको बाटो लिनुभयो बलरामजी र कृष्ण। अनि त्यतिखेर अक्रूरजी महाराज जाँदा यमुनाका किनारमा सबै कुराहरू देखाइदिनु भएको कथा प्रसङ्ग मैले जोडेँ। जस पश्चात अक्रूरजी महाराज आफ्ना आश्रममा जानुभयो अनि बलराम र कृष्णले मथुरातर्फ लाग्नुभयो। मथुरामा जाँदा जसरी मानिसहरूका घरको सुरक्षाका लागि कुकुर मात्रै पालेको हुँदैन, हात्ती अनि त्यहाँबाट बाहिर लापा पर्ने अनि काट्ने अनि कटाउने शस्त्र अस्त्र भने चाहिँ त्यसरी भगवान कृष्णचन्द्र कंस राजाका शस्त्रहरू धेरै थिए। ती शस्त्रहरूलाई भगवानले नाश गर्नुभन्दा पहिलाबाट एउटा कुवलय नाम गरेको हात्तीलाई मुक्ति गराउनु भयो। कुवलय नाम गरेको हात्तीलाई, त्यहाँबाट चाणुक र मुष्टिकलाई मुक्ति गराउनु भयो। अनि त्यहाँबाट भित्र सुदामा नाम गरेकी एकजना ब्राह्मणी तिनलाई मुक्ति गराइदिनु भयो। ती कुब्जा शैलेन्द्री नाम गरेकी दानवीलाई वरदान दिनुभयो। त्यहाँ मालाकारीलाई मुक्ति गराउनु भयो। त्यहाँबाट भित्र बायक भनेको लुगा सिलाउने थियो, त्यसलाई पनि वरदान दिनुभयो। अनि कंसलाई सम्बोधन गरे, ठिकै छ ठिकै छ, के छ तिम्रो खबर, ठिकै छ भने। अनि माइजूहरू सन्चै हुनुहुन्छ, यस्तो सम्बन्ध भयो। तत्पश्चात भगवान जुरुक्क उठ्नुभयो र एकैचोटि जहाँ आफ्नो कंस थियो त्यही कंसका टाउकाको जो श्रीपेत थियो, त्यो श्रीपेतलाई पर फ्याँकिदिनु भयो, त्यसको जुल्फी समातेर पृथ्वी तलमा गिराइदिनु भयो। पृथ्वी तलमा गिराइदिइसकेपछि त्यो कंस राजाको मृत्यु भयो। त्यसरी हेर्नुहोस्, हामी मेरो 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 भन्छौँ, काल आएपछि केही लाग्दैन। कंसले खालि मेरो अभिमान गर्दथ्यो, कृष्ण कंसका काल हुन्, त्यही कारणले उनलाई मुक्ति दिलाउनु थियो। भगवान त्यसका छातीमा नाच्नुभयो जब कंस मुक्ति भयो र सबैले जयकार गरे, वेदको उद्धार भयो अनि लक्ष्मी पनि रमाइन्। अनि त्यस पश्चात अस्थिर प्राप्तिहरू पीडा गर्न थाले आदि कुराहरू मैले वर्णन गरेँ। र त्यस पश्चात अस्थिर प्राप्तिहरूले लाई एमाजीहरू तपाईँहरूले राम्रो क्रिया गर्नु पिताजी मामाको अब जो मर्ने कला हो, म पनि 125 वर्ष बाँच्दछु, मेरो दाजु पनि 125 वर्ष पछाडि हामी दुवैजनाको मृत्यु हुन्छ, तपाईँहरू पनि मुक्ति हुनुहुन्छ। पतिव्रता भएर हाम्रो विधवा भयौँ हामी, अब के गर्नुपर्दछ भनेको कथासम्म दशम स्कन्ध पूर्वार्धमा समापन भयो। अब उत्तरार्धमा अस्थिर प्राप्ति जरासन्धका छोरी हुन्, जरासन्ध राजाका छोरी अस्थिर प्राप्ति आफ्ना छोरी विधवा बनाउँछ यो कंसले भने, ए कृष्णले भने, अब यो कृष्णलाई अक्षौहिणी सेना खडा गरेर नाश गरिदिन्छु, जहाँ छ कृष्ण त्यसलाई तलबाट आगो लगाएर डढाएर नाश गरिदिन्छु भनेर 100 अक्षौहिणी सेना खडा गरे जरासन्धले। अनि अक्षौहिणी सेनाहरूका साथ तलबाट आगो लागेको थियो, आगो लागिरहेको थियो, आगो लागिरहेको थियो, आगो लागिरहेको थियो, आगो लागिरहेको थियो। तर भगवान त्यतिखेर पैदल यात्रा पुग्नुभयो। उहाँलाई जुत्ताको पनि आवश्यक परेन, चप्पलको आवश्यकता पनि परेन। जो ठुलो व्यक्ति छ नि त्यसलाई जुत्ता चप्पलको आवश्यकता छैन। जो ऐश्वर्यमा रमाउँदैन नि त्यो व्यक्ति ठुलो हुन्छ। जो ऐश्वर्यमा रमाउँछ नि त्यो व्यक्ति कहिले पनि ठुलो हुँदैन। अर्काको ऐश्वर्य त्यतिखेर मर्दाखेरि अब त्यसलाई पनि नाच्नु पर्यो भनेर बलरामजी उठ्नुभएको थियो। कृष्णभन्दा धेरै शक्तिशाली बलराम। तर कृष्णले के भन्नुभयो भने, हे दाजु, यी सबैलाई नाश गर्नु हुँदैन, चाहिन्छ, त्यसो हुँदाखेरि यिनीहरूलाई नमार्नु भनेर भन्नुभयो। त्यो जुक्ति अनुसार भगवान बलराम र कृष्ण फेरि द्वारकातर्फ जानुभएको कथाको प्रसङ्ग भामा, नाग्नजिती, शैव्या, कालिन्दी आदि आदि आठवटै महिषीसँगको सम्बन्ध। अनि त्यस पश्चात भौमासुर जाम्बवती सत्यभामाको कारणले भौमासुरले 1,16,100 रानी एउटा भवनमा थुनिदिएको कथाको प्रसङ्ग र तिनीहरूलाई मुक्त गराइएको कथा, तिनीहरूले नै भगवानलाई पतिवरण गरेको कथा प्रसङ्ग मैले तपाईहरुलाई छोटो भने। अनुक्रमणिका भन्नु नै यसरी नै हो। र त्यस पश्चात अनि सत्यभामाको कारणले गर्दा स्वर्गको पारिजात इन्द्रले लगेर राखेको थियो, स्वर्गको पारिजात ल्याइएको कथा, यो पारिजातमा ठुलो युद्ध भएको कथा अरू पुराणमा पाइन्छ, भागवतमा पनि छ। र त्यस पश्चात भौमासुरलाई मुक्ति गराएको कथा, अनि उषा र अनिरुद्धको सम्बन्ध, उषा र अनिरुद्धका कारणले बाणासुरसँग बलरामजीको युद्ध भएको कथा आदि पश्चात बाणासुरलाई मुक्ति गराइदिएको कथाको प्रसङ्ग, त्यस पश्चात नृग राजाको कथाको प्रसङ्ग जोड्दै जाँदा सुदामा नाम गरेका ब्राह्मणको चरित्रले कथाको प्रसङ्ग जोड्दै जाँदा सुदामा नाम गरेका ब्राह्मण कृष्णचन्द्रका पूर्वका साथी जो चनाको कारण या कनिकाको कारणले गरिकन दरिद्र भएका थिए, उसलाई पनि धेरै जीवन उद्धार गराइदिएको, उत्सर्ग गराइदिएको कथाको कारणले त्यस पश्चात आफूदेखि माथि बलराम जन्मनुभयो। बलरामदेखि माथिका छवटा पुत्र माताजीलाई दाजुहरू ल्याइदिएको कथा, वेदस्तुति भएको कथा, भस्मासुर भएको कथा, अनि ब्राह्मणका पुत्र अर्जुनले ल्याइदिएको कथाको प्रसङ्गले गरिकन दशम स्कन्ध समापन भयो। अब एकादश स्कन्धमा 31 अध्याय छन्। यो 31 अध्यायमा विशेष यदुवंशमा श्राप परेको कथा। भगवानले किन श्राप पार्नुभयो? जो जन्मिसकेपछि पक्कै मर्छ भन्ने ठान्नु, र दुर्वासाद्वारा परिएको सप्तऋषिमध्ये दुर्वासा ऋषा उसैद्वारा श्राप पारिएको कथाको प्रसङ्ग र त्यो त्यहाँबाट एउटा क्लेश सियो जस्तो घोटिएको निस्किएको फ्याँकिएको माछाले खाएको कथा, जरा नाम गरेको ब्याधाले त्यो खाएको माछा भेटेको कथा, त्यही जराले सुरक्षित गरेको कथा, जराले त्यो क्लेश सियो रूपी भेटेको कथाको प्रसङ्ग आदि। यसरी कथाको प्रसङ्ग जोड्दै ज्ञानका कथा आफ्ना भक्त उद्धवलाई कृष्णले बताएको कथा, त्यस पश्चात दत्तात्रेय नाम गरेका गुरुले 24 गुरु मानिएको कथाको प्रसङ्ग र 24 गुरुको कथाको प्रसङ्ग जोडिसकेपछि भगवान आफ्ना धाममा जा गरिदिनु। अहिले 16,100 सती जान्छन्, आठवटीको क्रिया पनि गराइदिनु आदि कुराहरूको प्रसङ्ग जोड्दै र अब मेरो जो निमित्त थियो निमित्त पूर्ण भएको छ। मेरो निमित्त कसरी पूर्ण भएको छ? म 125 वर्षको भएँ हे अर्जुन भनेर भन्नुभयो। त्यतिखेर अर्जुन महाराजका आँखामा धेरै आँसुका ढिका पनि खसे र बलराम दाजुलाई तपाईँ गङ्गाका किनारमा गएर बास गर्नुहोस्, मुक्ति रहनुहोस् भनेर बलरामजी महाराजले भन्नुभयो। अनि बलरामजी महाराज पनि गङ्गाका किनारमा गएर देह त्याग गर्नुभयो। भगवान कृष्ण सियो त्यो सियोलाई बाणमा हानेर मृग मार्ने हिसाबले हिँडेको रहेछ जरा नाम गरेको ब्याधा। भगवानको बुढियाउटो हल्लिएको देख्दा कामको रूपलाई सम्झना गरेछ र मृग भनेर ताकेर त्यसले हानिदियो। त्यतिखेर यसो यता मृग ढलेन भनेर ठान्नुभयो। भगवान कृष्ण हुनुहुँदो रहेछ। जरा गएर क्षमा माग्यो, हे भगवान मैले गलत गरेँ, मलाई क्षमा दिनुहोस् भन्दा जरालाई भगवानले के भन्नुभयो भने, हे जरे, मेरो कामना नै यस्तो थियो, अब त पहिला स्वर्ग जा भनेर भगवानले जरा नाम गरेको ब्याधालाई स्वर्ग पठाउनुभयो। अनि भगवान पनि वैकुण्ठमा जानुभयो। भगवान वैकुण्ठमा जाँदा गोलोकमा जानुभयो। त्यतिखेर नगराहरू पनि बाजा बजे, नगराहरूका बाजा, दुन्दुबी बाजाहरू पनि बजे, शङ्ख घण्टाहरू पनि बजे, लाजा पुष्प अबिरको संवाद पनि भयो। जब हे शौनक आदि ऋषि, मैले तपाईँहरूलाई यो द्वादश स्कन्धमा भगवान भागवतका कथाहरू धेरै वर्णन गर्दै परीक्षितको मुक्ति, परीक्षितलाई 7 दिन पर्यन्तमा तक्षक नाम गरेका सर्पले डसेर मरोस् भनेर श्राप दिएको कारणले 7 दिन पर्यन्त भागवत शास्त्र सुनेका थिए। गङ्गाका किनारमा शुकदेव स्वामीले यो कथा वर्णन गर्नुभएको थियो। गङ्गाजीका किनारमा गर्दै जाँदा 7 दिन ठ्याक्क भएको रहेछ। त्यतिखेर ब्रह्मा लोकबाट एउटा तक्षक नाम गरेको सर्पलाई उठाएछन् र आज यो परीक्षित राजाको मृत्यु हुने दिन छ, हे तक्षक जाऊ, त्यो भागवत सुनेर बसिरहेको छ यो परीक्षित, त्यसलाई डसेर आऊ भनेर पठाउनु भएको थियो। उतातिर परीक्षितका पुत्र जन्मेजयले चाहिँ काश्यप ऋषिलाई दक्षिणा तयारी गरिदिएर यहाँ तक्षक नाम गरेको सर्प आएर टोक्छ होला मेरा पिताजीलाई, यदि टोकिहाल्यो भने तिमीले मन्त्र गरिदियो अनि म त्यो मेरा पिताजीले बचायो भने दक्षिणा दिन्छु भनेर जन्मेजयले एउटा प्रस्ताव राखेको थियो। काश्यप गुरु पर बाटामा बस्नुभएको थियो। त्यसै दिन 7 दिन ठ्याक्कै भयो। भागवत महापुराण सुनेर बसेका थिए परीक्षित। भित्र चित्राहरूले बारेको मण्डपभित्र जानुपर्ने थियो। पर बाटामा आउँदा आउँदै तक्षक भन्ने चिने ब्रह्माजीले पठाएको यो तक्षक। त्यतिखेर काश्यप ऋषिले चिने, तक्षक आयो है आयो, अब परीक्षितलाई टोक्छ डस्छ, अब मृत्यु हुन्छ भनेर। त्यतिखेर काश्यप ऋषिले सोधे, को हौ तिमी, कहाँ हिँडेका भन्दा म तक्षक नाम गरेको सर्प हुँ। आज परीक्षित राजालाई श्राप परेको 7 दिन पूर्ण भएको छ, जसकारण म उसलाई टोक्न भनेर डस्न भनेर हिँडेको भनेर भने, ए तिमी त्यस्ता शक्तिशाली छौ भने ल यहाँ अगाडि एउटा वृक्ष छ ठुलो, यो ठुलो बगैँचाको वृक्ष यहाँ टोक्दा कस्तो हुँदो रहेछ भनेर काश्यप ऋषिले पहिचान गराउनका लागि टोक्न लगाउनु हो। टोक्दा तक्षक नाम गरेका सर्पले टोक्दाखेरि त्यो रुख हरियो रुख टोकेको सबै सिक्रो भयो, सुक्यो। जसकारण काश्यप ऋषि आफ्नो आश्रममा गए। जो कि अब मैले मेरा मन्त्रले काम नदिने रहेछ, यस्तो हरियो रुख पनि यसरी सुकेको बनायो, त्यसकारण अब म भाग्छु भनेर काश्यप ऋषि भागे। काश्यपले विश्वासलाई चूर्ण गरेको कारणले सपनाहरू काश्यप ऋषिहरूलाई नभन्नु भन्ने शास्त्रीय मत पनि राखेको छ। जबकि तक्षक नाम गरेको सर्प सानो भएर गएको थियो, कुनै पुष्पको रूपमा प्राप्त भयो। त्यो पुष्प कसै व्यक्तिले भित्र लगेर राखिदिए, त्यो पुष्प भित्र लगेको पुष्प परीक्षितका शरीरमा पुग्यो। परीक्षितको शरीर अनि को धुवाँ उड्दै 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 जाँदा परीक्षितको शरीरको मासु टाटुक्कै ढल्यो। जब शरीर परीक्षित राजाको शरीरको मासु पनि सुनाए। अब यहाँदेखि उताको कथा मार्कण्डेय मुनिलाई अष्टचिरञ्जीवी भनेको कथा, मार्कण्डेय मुनिको वरदान भएको कथाको प्रसङ्ग र कलियुगको वर्णन, भावी राजाको वर्णन, सूर्य व्यूहको वर्णन अनि गर्दै जाँदा अनुक्रमणिका भएको द्वादश स्कन्धको 11 अनि 12 अध्याय अनि 13 अध्यायमा पुराणका श्लोकको कथाको प्रसङ्ग मैले तपाईँहरूलाई जोडेर वर्णन गरेँ। र यो भागवत शास्त्र अत्यन्तै उत्तम छ र यो शास्त्र जसले सुन्दछ, जसले पाठ गर्दछ, जसले पुस्तक किनेर मात्रै राखेर राम्ररी यत्नपूर्वक पूजा गर्दछ भने यसका पापहरू सबै नाश हुन्छन्। अश्वमेध सहस्राणि वाजपेय शतानि। अनि आफ्ना बाबुआमा पनि, आफ्ना दाजुभाइहरूको अवगति छ भने पनि त्यो मुक्ति रहोस्, तिनीहरूको पनि मुक्ति होस् र आफ्नो पनि रोगहरू नाश होस् भन्नको निमित्त भागवत शास्त्रको पारायण 3 दिन पर्यन्त गराउनु हो। र 3 दिनको विषयमा गुरुहरूले भन्दाखेरि रेप मात्र अनन्त टोटफोट गरेकामा, सुन्दाखेरि अपूर्ण सुनेकामा र गल्ती भएकामा उनी क्षमा दिने दयालु भगवान, शील निधि भगवान, गुणनिधि भगवानले परिपूर्ण गराइदिउन् भन्दै म हजुरहरूका सामु यो अनुक्रमणिकाको कथा यहीँ समापन गर्दछु। हरे नमः। भक्तवत्सल भगवानको, भागवत भगवानको, आफ्ना आफ्ना गुरुदेवताको, वैदिक सनातन धर्मको जय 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 श्री राधे। हर हर महादेव शम्भो।
प्लेक।
प्लिक्का।
प्लेक।
गइसक्यो है।
भन्दा ठुलो कुरो आनन्द, त्यो आनन्द आनन्द आनन्द।
यो दिदीको हो, हाम्रो हरि न्यौपानेको।
हरि ओम सविता प्राप्त श्रेष्ठतमाय कर्मणात्याय मङ्ग्याय इन्द्राय भागं प्रजावती रणवीराय स्वामावस्तेन जुना उठाउने बल्छ यो अहिले पर्दैन। ततः प्रार्थना कहाँ यहाँ पुग्ने हामी?
छ भने भन्नु है, हामी बसेका छौँ यहाँ।
ए ल ल। ओम स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। ततः प्रार्थना त्यही उठाउ। सन्नो देवी रविष्टया आपो भवन्तु पीतये संजो रविस्रवन्तु नः। उत्तरे अथर्ववेदाय नमो नमः।
दाजु
यहाँ सामान
श्याम।
होइन, त्यो फुलपातीमा जान्छ।
त्यहाँ केही हुँदैन त्यहाँ।
अब चरु पुस्ने उता।
थाल छैन त्यहाँ हवन गर्ने, यसमा गर्नु।
हाल्नु त्यहाँबाट। ओ हो, त्यसो हो, लु हाल्नु हाल्नु।
चामल त्यहाँ छ।
ल।
अलिअलि केलाउनु पर्छ नि।
ल।
ॐ पशुभिः पशुनाप्नराशैष्यां छन्दोभिः साजिदागारन्न। ॐ आपस्वैरण्यवस्ताव सोमवीरयन् वासेवन्तावर स्वाहा। चरुवयं अध्यस्तौ परिवर्तमानमन्मुपिता सुवाता सकलिस्वथः अग्निमुखं तस्वनि। घिउहरू ठिक गरेको छ होइन? घिउ तातो है। अरू अघि बनाइन्छ सबै। अग्नि पूजन ब्रह्मा प्रजापति समिता समिता वरदानं तिन समिता लाइदिने। ॐ समिदाग्निन्दुष्यतनः वेदं पूजा बन्नी मन्त्रायणः सञ्जलित्वा धृत्वा प्रतिमुखोवेत नारद उवाच किं रूपं किं लक्षणं शिवो वा नागेनं चक्षुश्रोत्रमुखस्य च। ब्रह्मोवाच पादरूपं च चतुर्भुजं कृष्णं समुद्रं च।
क्या हुन्छ त्यो अगाडिको?
त्यो घिउ कति छ त?
विष्णु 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 अद्य श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णोराज्ञा प्रवर्तमानस्य सकलजगत्सृष्टिकारिणो ब्रह्मणो
दाजु तपाईँलाई हराउनु पर्ने हो भने यता आउनु त।
श्वेतवराह कल्पे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे कलौ विनायक तिनवटा दाउरा लगाइदिनु त हल्कासम्म। सम्भावे नमः पशुपात्रपि श्वास फेरि देवते नमस्कार गरौँ। तन्वाग्ने मणिद्वान देव ज्येष्ठवर्ण सोसुदानो विश्वदेखा प्रबन्धन स्वाहा पशुपात्रपि पानीसम सतनुवामी ऋषि कृष्ण अग्निवर्ण देवते आज भने छोडिदेऊ। सत्वम अग्ने भवतीस्य विष्णौ अवक्षनु वरुण रराणो बिलिबिलिकं स्वाव एधि स्वाहा नमः। सविशक्तिमा सद्यामित्यमासि यथा नो जन्यं वासाहि मेघजं स्वाहा नमः। पक्षिपात्रे फेरि एते शतमित वाम ऋषि कृष्ण वरुण सविता विष्णु विश्ववर स्वर्गा देवता प्राप्तो छोडिदेऊ। ओम एते शतं वरुणं देशन्या पार्मेतमन्ते हरि ओम गणानां गणपतिगुं हवामहे स्वाहा। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिव सामः शिवाय स्वाहा। ओम विष्णु गणपति हवामहे प्रियाणां त्वा हवामहे हवामहे स्वाहा। ओम अम्बियाय सहस्रं स्वाहा। अस्त्रकुमारं स्वाहा।
स्वाहा। ल, अब आह्वान गर्नु। आवाहनं समर्पयामि, आसनं समर्पयामि, हस्तार्घ्यं समर्पयामि, आचमनं समर्पयामि, स्नानीयजलं समर्पयामि, पञ्चामृतं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि। अझ त तिनवटा चढाउनुपर्छ ल। ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद भूमिगुं सर्वतः तिष्ठदशाङ्गुलं पुरुषैवेदगुं सर्वं यद्भूतं यत् भव्यं मुदां ततशेषानो जतन्येनातिरोहति। एतावान् च पुरुषः पादस्य विश्वं भूतानि पादस्मृतं दिवे पादोर्ध्वदे पुरुषः पादोऽस्यः भवत्मनः ततो विश्वं चक्रमसासनानसनेवि ततो विराट् जायति राजो पुरुषः सदा त्वत्यादाजावयातं
हरे नारायण हरे नारायण हरे नारायण।
क्रियताम्। अब धूप बालिसकेपछि तिर अपहम्।
खोइ त दिवान्सु, समात त्यो बाँस। बाबु के गर्नु?
कुर्सीमा मजाले बसेर हाल्नु न बिस्तारै।
गणपत्यादि देवताय नमः। सूर्यादि नवग्रहेभ्यो पुराण पुरुषोत्तमाय नमः। ल अब छाड्नुहोस् र पितृहरूलाई यसो सम्झना गरेर नमस्कार गर्नु। ईशान पादन्नमामि सततं पितृमुक्ति हेतु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धौ च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ल यो पनि यहाँ राख्नु, यहाँ सबै यहाँ विष्णु लक्ष्मीमा राखिदिनु। ल भयो। अब यो पुस्तक चाहिँ भाउजूले आफै पढ्नुहुन्छ।
स्वस्तये।
ल उता राख्नु तिलान। गोलक्ष्म्यै नमः अर्घ्यं समर्पयामि। गोलक्ष्म्यै नमः आचमनं समर्पयामि। गोलक्ष्म्यै नमः पुनराचमनं। गोलक्ष्म्यै नमः नैवेद्य। नैवेद्यमा।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो, चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो, पवनले उडायो कि राधे श्यामलाई हो, पवनले उडायो कि राधे श्यामलाई। आऊ न कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो, हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। लुक्नु भो कृष्णजी भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।